सरकारले आम उपभोक्ताहरूलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउन आजदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको हो। दशैं, तिहार, छठ लगायत विभिन्न चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुको सहज र सहुलियत दरमा उपलब्ध गराउन सहुलियत पसल सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। सहुलियत पसलमा उपभोक्ताले विभिन्न प्रकारका चामल तथा दालमा प्रति किलो 5 रुपैयाँ, तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटी, कर्णालीको सिमी, गेडागुडी, फापर, चिनो, कागुनो, उवा र जुम्ली मार्सीमा प्रति किलो 7 रुपैयाँसम्म छुट पाउनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत भदौ 23 गते चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। सुपथ पसल सञ्चालनका लागि सरकारले 3 करोड बजेट व्यवस्थापन गरेको छ। नेपालीहरूको प्रमुख चाडहरू दशैं, तिहार र छठका समयमा दैनिक उपभोग्य वस्तुको माग अत्याधिक हुने र सो समयमा गुणस्तरीय वस्तु उचित मूल्यमा उपलब्ध गराउने वातावरण तयार गर्ने उद्देश्यले सहुलियत पसल सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। सहुलियत पसल सञ्चालनसँगै चाडपर्वका समयमा अस्वाभाविक बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास छ। सरकारले ज्येष्ठ नागरिकलाई उपचार सेवा प्रदान गर्न ज्येष्ठ नागरिक स्वास्थ्य सेवा थप गरेको छ। देशभर 62वटा स्वास्थ्य संस्थाबाट ज्येष्ठ नागरिकलाई सेवा प्रदान गर्दै आएकोमा चालु आर्थिक वर्ष 2081-82मा डोटी स्थित डोटी अस्पताल र अछाम स्थित मङ्गलसेन अस्पतालमा थप गरी 64वटा संस्थाबाट सेवा प्रदान गरेको हो। ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन अनुसार अस्पतालमा उमेर हद, शारीरिक अशक्तता र आर्थिक स्थितिको मापदण्डका आधारमा सेवा दिनुपर्छ। जसअनुसार 60देखि 69 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई निश्चित स्वास्थ्य उपचार सेवामा 50% छुट दिनुपर्नेछ। 70देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता, दीर्घरोग र आर्थिक स्थितिका आधारमा अस्पताल व्यवस्थापनबाट उपदफा कमा तोकिएका सेवाहरूको दायरा बढाई स्वास्थ्य उपचार सेवामा 75% छुट दिनुपर्नेछ। 80देखि 84 वर्षसम्मका ज्येष्ठ नागरिकलाई उपदफा खमा तोकिएका सेवाहरूको दायरा बढाएर स्वास्थ्य उपचार सेवामा 100% छुट दिनुपर्ने जनाइएको छ। 85 वर्षभन्दा माथिका व्यक्तिलाई अस्पतालमा उपलब्ध सबै स्वास्थ्य सेवाहरू निशुल्क उपलब्ध गराउनु पर्नेछ। अस्पतालले उपलब्ध गराएको वार्ड वा बेडको प्रयोग नगरी प्राइभेट वार्ड वा क्याबिनमा बसी उपचार गर्दा लागेको खर्चमा कुनै छुट सुविधा नहुने मार्गदर्शनमा उल्लेख छ। संसदीय सुनवाई समितिले प्रस्तावित 16 जना राजदूतहरूको नाम अनुमोदन गरेको छ। सरकारबाट 17 जना प्रस्तावित राजदूतमध्ये 12 जना सर्वसम्मत र 4 जना बहुमतले अनुमोदन भएका हुन्। श्रीलङ्काका लागि प्रस्तावित रामकृष्ण भट्टराईको स्नातक तहको प्रमाणपत्र नभेटिएपछि अर्को बैठकमा मात्र निर्णय गर्ने गरी स्थगन भएको छ। रासोपाले 3 र जसपाले 4 राजदूतलाई अनुमोदन गर्न अस्वीकार गरेका छन्। फरक मत राखेका प्रस्तावित राजदूतमा बहुमतले निर्णय गरेपछि रासोपाका डिपी अर्याल र जसपाका प्रकाश अधिकारीले फरक मत राखेका हुन्। अर्यालले दक्षिण अफ्रिकाका प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ, मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना र इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितको नाममा फरक मत राखेका थिए। जसपाका अधिकारीले यी 3 सहित भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माको नाममा पनि फरक मत राखेका छन्। दक्षिण कोरियामा शिवमाया तुम्बाहाम्फे, रुसमा जङ्गबहादुर चौहान, पोर्चुगलमा प्रकाश मणि पौडेल, पाकिस्तानमा रिता धिताल, जर्मनीमा डाक्टर शैल रूपाखेती, डेनमार्कमा सुम्निमा तुलाधर, चीनमा प्राध्यापक कृष्णप्रसाद ओली, साउदी अरबमा नरेश विक्रम ढकाल, कतारमा रमेश चन्द्र पौडेल, स्पेनमा सलिन नेपाल, बेलायतमा चन्द्रकुमार घिमिरे र अमेरिकामा लोकदर्शन रेग्मीलाई अनुमोदन गर्नेमा समितिले सर्वसम्मत निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउबा रिसाएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने बताएका छन्। रासोपाको संविधान मन्थन, व्यवस्थापनको स्थायित्व र नागरिकको अपेक्षाबारे आयोजित कार्यक्रममा बोल्दै दुई तिहाई शक्ति भएको सरकारमा पनि आत्मविश्वास नदेखिएको टिप्पणी गरेका हुन्। उनले भने, दुई तिहाईको सरकार नै सबैभन्दा बढी अस्थिर छ। जनतामा आशा पलाउनु पर्ने हो, प्रधानमन्त्रीमा कन्फिडेन्ट आउनुपर्ने हो, मन्त्रीहरूमा चार्मिङ आउनुपर्ने हो, तर खै देखिँदैन। यता टी-सर्ट लगाएको मान्छे समातेको छ, उता उपसभामुखलाई तान्ने कि त्यतातिर लागेको छ। दुई तिहाई सरकारको कुनै प्राथमिकता नभएको भन्दै संविधान संशोधन गर्छु भनेर आफ्नो राजनैतिक सौदाबाजी गर्न नमिल्ने उनले तर्क गरे। लोपोन्मुख राउटे समुदायका एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा 22 वर्षका वृषबहादुर शाही रहेका छन्। 6 महिना अघिबाट बिरामी शाहीलाई भदौ 31 गते उपचारका लागि प्रदेश अस्पताल सुर्खेत पुर्याइएको थियो, तर अस्पतालले उपचार हुन नसक्ने भन्दै फिर्ता पठाएको थियो। राउटेहरू बसोबास गरिरहेको दैलेखको गुराँस गाउँपालिका 1 सिमेसाल फर्कँदै गर्दा उनको मृत्यु भएको हो। मृतक शाही राउटे समुदायभित्र पर्ने कल्याल जातिका मुखिया वीरबहादुर शाहीका साइला सन्तान हुन्।
वृषबहादुरको मृत्यु भएसँगै अब राउटेको जनसङ्ख्या घटेर 134मा झरेको छ। 2075 असारदेखि यता यो समुदायमा 43 जनाको मृत्यु भइसकेको छ। सरकारले करिब एक हप्ताको बीचमा ठूलो सङ्ख्यामा कर्मचारी सरुवा गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौको अन्तिम साता यता करिब 1250 नासु, खरिदार, शाखा अधिकृत र उपसचिवको सरुवा गरेको हो। केही दिनसम्म गुपचुप राखिएको सरुवा विवरण मन्त्रालयले बिहिबार राति सार्वजनिक गरेको छ। यसबीच 646 जना नासु र खरिदार, 537 जना इन्जिनियरसहित शाखा अधिकृत र 70 जना उपसचिवहरूको सरुवा भएको छ। उपसचिव पदसम्मका निजामती कर्मचारीलाई एक मन्त्रालय वा अन्तर्गतको विभाग वा कार्यालयबाट अर्को मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयमा सरुवा गर्ने अधिकार सामान्य प्रशासन मन्त्रालयसँग छ। निजामती सेवा ऐन 2049मा निजामती कर्मचारीको सरुवा गर्दा सरुवा पत्रमा अवधि तोकेर कम्तीमा 2 वर्षका लागि सरुवा गर्नुपर्ने व्यवस्था छ। निजामती सेवा नियमावली 2050ले सरुवाको समय तालिका र सरुवाका आधारहरू नै निर्धारण गरेको छ। त्यसअनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्षको भदौ महिनामा सरुवा गर्नुपर्ने हुन्छ। त्यसअनुसार अहिले मन्त्रालयले कर्मचारीहरूको नियमित सरुवा गरेको हो। नेपालका युवा अलराउन्डर गुलसन झाले दुई प्रतिष्ठित खेलाडी क्रिस गेल र शाहिद अफ्रिदीलाई पछि पार्दै विश्व कीर्तिमान बनाएका छन्। आइसिसी विश्वकप लिग 2मा गुलसनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 माथि रन बनाउँदै उक्त इतिहास रचेका हुन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारे। यसअघि सन् 2000मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको कीर्तिमान तोडिएको हो। पाकिस्तानकै शहीद अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नेदरल्यान्ड्सका वास डी लिडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्ड विरुद्ध एउटै खेलमा 5 विकेट लिनुका साथै 50 भन्दा माथि रन बनाएका थिए। गुलसन लिग 2मा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने पहिलो खेलाडी पनि बनेका छन्। उनी ओडिआई इतिहासमा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने विश्वकै 24औं खेलाडी हुन्। ओडिआईमा सबैभन्दा पहिला सन् 1987मा वेस्ट इन्डिजका भिनिसियस रिचर्ड्सले एकै खेलमा 5 विकेट लिनुका साथै 119 रनको शतकीय इनिङ न्युजिल्यान्ड विरुद्ध खेलेका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो। गुलसन झाले 37 बलमा 3 चौका र 5 छक्कासहित 53 रन बनाएका थिए। 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पुरा गर्यो। गुलसनले 10 ओभरमा 47 रन खर्चेर 5 विकेट लिएका थिए। नेपाल 1 विकेटले पराजित भए पनि उनले खेलको प्लेयर अफ the म्याचको अवार्ड जिते। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू सहितको साझा समाचार बुलेटिन तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै तपाईँ कुन ठाउँबाट हामीलाई यो बुलेटिन हेर्दै र सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुभयो भने तपाईँको वरपरका समाचार पनि हामी समेट्दै जानेछौँ। अनि यस्तै समाचारहरू सहितका सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।